Hello, welcome to my another mini vlog. आजको मेरो मिनी भ्लगमा तपाईहरु सबैलाई स्वागत छ। आजको मेरो मिनी भ्लग चाहिँ यहाँबाट जोरपाटीको यात्रा हुनेछ। जोरपाटीको यात्रासँगै त्यहाँ मेरा सानो काम सकिएपछि त्यताबाट फर्केपछि आज मेरो छोरीको छुट्टी छ र छोरीलाई सँगै लिएर म नजिकै रहेको भगवती मन्दिरमा जानेछौँ। Please keep watching the full video. आकाश चाहिँ कस्तो राम्रो भएको छ कि पानी आउनु होला, एकछिनमा आउनु त पानी आउँछ होला। यो छेउ साइडको चाहिँ सबै किन भत्काएर छ कुनि? रोड त यतिकै ठिक छ, खासै जाम हुँदैन यहाँ। अब पार्क राम्रो बनाउनु लागेको होला। ल यहाँ चाहिँ यहाँ नारा जुलुस भइरहेको छ एकदमसँग लाएर हेर, झन्डा बोकेर जोरपाटी एरिया पुरै एक लाइन बाटो बन्द गरेर के विषयमा हो चाहिँ फेरि थाहा भएन, राम्रोसँग हेर्नु पाइएन। आम्बो कस्तो तिर्खा लाग्नेसम्म बस्यो त घाममा, त्यसरी घाममा खेल्नु हुँदैन नि त। घाम छैन भने मात्रै खेल्ने, आजभोलि त घाममा त अनि रिङ्गटा लाग्छ कि टाउको दुख्छ। जाडो लिपस्टिक लगाएर हेर। हामी कहाँ जानु लाग्यो?
हामी घुम्न जानु लाग्यो,
पानीपुरी खान जानु लाग्यो।
पानीपुरी खानु जानु लाग्यो। अनि पशुपति गएर अनि टिका लाउने अनि जाने।
टिका त यहीँ त झरिसक्यो, पशुपति कहाँ जानु अहिले टाढो छ। अब त्यो भगवती मन्दिरमा चाहिँ जाने ल, त्यहाँबाट केक खाएर आउने ल।
हुन्छ हुन्छ।
हुन्छ,
Please like comment subscribe गरिदिनु होला।
like comment subscribe गरिदिनु होला। खै हिरो नि मुन पख्नु न, कति चाँडो हिँड्यो त नि? कहाँ जानु लागेको रे?
पानीपुरी खान
केक खान जाने, पानीपुरी खान जाने हो?
केक र पानीपुरी अनि टिका अनि जाने।
हो साथीलाई पनि जाउँ भन्नु।
हामी पानीपुरी खानु र नै
ल हामी चाहिँ हिँडेको खेलेको। स्याबास, भोलि छुट्टी छ छैन तिमीहरूको? हो स्याबास, लु लु लु, गजब रमाइलो गर्नुपर्छ है। आइपुग्यो,
हामी यहाँ श्रेयांशको घरमा आइपुग्यो। हामी श्रेयांशको घरमा पुगेपछि हाम्रो स्कुलमा
पुग्नु लाग्यो।
पुग्नु लाग्यो। हामी अब स्कुलमा पुगेपछि तल जानुपर्छ अनि पानीपुरी खानुपर्छ अनि
पहिला पानीपुरी खाने कि केक खाने?
केक खाएर अनि पानीपुरी अनि चटपटी अनि
हो केक खाने भए त सिधै जानु पऱ्यो नि पहिला तल।
हुन्छ।
पानीपुरी खाने ठाउँ त आइपुग्यो त, यहीँ त हो नि पानीपुरी खाने ठाउँ। कहिले खाने पानीपुरी? पछि फर्किँदाखेरि खाने हो पानीपुरी चाहिँ? पछि फर्केर आउँदा खाने पानीपुरी
पहिला म चाहिँ केक खानु।
हुन्छ। पैसा छैन अनि के गर्ने होला त, मरिमरि दुःख छ।
छैन पैसा नभएको गरिब मान्छे कहाँ खानु?
हस्, किन जिब्रो निकालेको? प्रधान बन्न सक्यो सानो यहाँ पुलमा है। हेर्नु त कुखुराहरू कति सानो सानो, मन पर्यो। छवटा रहेछ है। ल ल अहिले खाली भएको बेला जाउँ, यहाँ अहिले गाडी आउँछ, छेउबाट जानु छ हेर्नु। के रहेछ अरे? ए पसलमा अलि छिटो छिटो जाउँ, यहाँ त गाडी आउँछ। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा भन्नु नानी, एउटा गीत भनिदिनु नि। यहाँ पनि रहेछ है क्या के पसल त? कहाँ जाने, पल्लोमा जाने कि वल्लोमा जाने? कुन चाहिँ? यो कालो? हेलो, यो केक दिनु त। ऊ त्यो सेतो यो अगाडिकै यही खाने भने नानी? अँ यही खाने।
के कतिवटा खाने? कतिवटा खाने? दुईवटा खाने, एउटा खाने?
दुईटा।
कतिवटा ल्याउनु? एउटा। ए हुन्छ, ल खानुहोस्।
कति सानो।
अँ ल सट्ट गर्नु पहिला, सुट्ट। वा दामी चम्चा है। कस्तो छ? मिठो छ? मिठो रहेछ। अरू पनि केही खाने कि? पहिले यो खाइसक्नु अनि खानुहुन्छ ल। यो खाइसक्नु अनि त्यहाँदेखि खानुहुन्छ ल। मुखमा लाग्यो यहाँ, नलागेर खानु। चट्ट काटेर खानु न। ह्याप्पी टु you जसरी काट्नु त ल। Happy to you, happy to you हो। ल मुनमुन त म केक खाँदै हो है। ल ल ल ल ल खानु। हातले समातेर खानु नि नभए अप्ठ्यारो भए हुन्छ।
हुन्छ।
मिठो कति भेराइटीको रहेछ क्या केकहरू है। म पनि म नखाने खानु।
कति राम्रो छ चम्चा।
ए बाबा ल खानु। मिठो छ हो। गप गप खाने हो के? टिस्यु पेपर दिनु। Thank you. र हातले त्यसो म खुवाइदिन्छु, खै ल्याउनु त्यसो भए। खुवाउनु न, खान्न। ल हेर्नु, हाफ गर्नु। म लाग्यो पुसिहाल्नु न, जहाँ पाए त्यहीँ फाल्नु हुँदैन नि त, कराउँछ फेरि। ल खाइसक्यो? ल म पैसा दिएर आउँछु, यो समय राख्नु न साता। ए लिनुहोस् त पैसा, ल्याउनुहोस् त। चलो आउनु, केक खाइयो, अब चाहिँ हिँड्ने। कहाँ जाने अब?
माथि ऊ माथि पो बाँच्नु, ऊ माथि।
त्यहाँ मन्दिरमा जाने होइन त? ल मिठो रहेछ केक, स्याबास। अर्को नि खान्थ्यो कि? अर्को नि खाने कि? धेरै खायो भने के हुन्छ?
गर्मी आउने पनि हो, खाने पनि हो।
हो ल मुनमुन र मैले चाहिँ केक खाएर अब निस्किसक्यो। अब चाहिँ यसो घुम्नु जाने ल। ल हो त्यहाँ मन्दिरमा घुम्नु जान्छ, हेर्नु त। नाचिरहेको छ एक्लै। बस्यो अलग्गै ओ यता जोबन ढल्क्यो ढलक्कै गरिरहेको छ। ल त्यसरी भाग्नु हुँदैन है। यो चाहिँ बागमती खोला है।
बागमती खोलामा ढुङ्गा टिप्नु।
ढुङ्गा टिप्नु गएको थियो, अहिले पो सफा भएछ बरु भल आएर गयो। साङसिङ स्कुलको घन्टी होइन के, मन्दिरको घन्टी बजाएको। त्यस्तो चलाउनु हुँदैन, आउनु हात दिनु। अहिलेदेखि त घाम पो लाग्यो त फेरि, अब घाम बस्ने टाइम भएको होला। यो के अरे यो पूर्णिमा, यो नानी र म भोलि पर्सि हेर्न आउनुपर्छ ल यहाँको जात्रा ल। के भन्छ, के औँसी भन्थ्यो, कुसी औँसी कि के भन्ने बेला त मस्त मेला लाग्छ अरे क्या यहाँ बाउ खुवाउने औँसीको टाइममा। स्नान घर भनेको यो चाहिँ नुहाउने घर रहेछ क्या, पितृहरूको चोख्याएपछि नुहाउने घर होला यो चाहिँ। यो चाहिँ यहाँको जलाउने ठाउँ होला, तर कोही कोही मात्रै जलाउँछ कि प्रायः पशुपति लान्छ होला। यताबाट आउनु, हामी यहाँबाट घुमेर यताबाट पसेर
म उता मन्दिरमा आउनुपर्छ है।
ल ढोग्नु। ए भगवान, यहीँबाट गर्नु न। कुकुर त है, प्यारी डगी प्यारी डगी मन पर्यो।
डगी डगी डगी
अनुहार न धनुहारको भएको छ डगी त।
अनि
यो चाहिँ के हो त, जोगीहरू गाडेको ठाउँ भएर हो क्या हो। आम्मा भगवान रहेछ सानो यो भगवान।
आलु आलु।
यहाँबाट आउनुपर्छ, भित्रबाट ढोकेको।
जय श्री राम,
जय श्री राम भनेको। मेरो मुन यस्तो छ अनि धर्म कर्ममा खुब विश्वास गर्छ नि मेरो छोरी है। म नि त भोलि त आइतबार होला, पर्सि सोमबार चाहिँ टन्नै हुन्छ यहाँ मान्छे। आजभोलि साउनको व्रत छ नि त, साउनको कस्तो के होइन, पिपलको बोटमाथि यस्तो मुनि चाहिँ यस्तो रुख है, तिनवटा रुख रहेछ यसरी न, यस्तो छ है।
जय श्री राम जी राम,
माथि चाहिँ यस्तो रुख फिन्जिएको छ कि है। जय श्री राम।
जय माताजी, जय माताजी,
कस्तो अरे, जय माता दी।
जय माताजी।
यो चाहिँ जोगीहरूको घर होला, यहाँ बस्ने ठाउँ है,
नमस्ते।
जोगीको घर हो कि यो चाहिँ मन्दिरमा है। यो चाहिँ शिवलिङ्ग होला, यहाँ मान्छेले पूजा गर्छ नि छोरी।
जय श्री राम।
हनुमानजी, ल ल ढोक्नु हनुमानलाई।
हनुमानजी
हनुमानजी धेरै शक्ति दिनु भन्नु। ल आउनु।
गाई
गाई होइन साँडे, ढोक्नु साँडेलाई पनि। हे भगवान धेरै धेरै के दिनु भनेर भन्नु त।
धेरै पैसा दिनु।
आमा पैसा पो दिनु। हे भगवान, यो त शिवलिङ्ग हो, ल ढोक्नु शिवलिङ्गलाई। नमो नमो ये शङ्कर हर हर ये शङ्कर भन्नु। टिका लाउने हो, भयो ल, हो कति राम्रो भयो ल आउनु। यहाँ बुद्ध रहेछ, बुद्ध भगवान्। ल बुद्धलाई पनि ढोक्नु, बुद्ध कि हनुमान पो रहेछ। ढोकेको, आशीर्वाद दिनुहोस् भन्नु। ल ल बिस्तारै हिँड्नु न। मेरो मन चाहिँ जति ठाउँ देखेको छ सबै ढोक्नु परेको छ, जति यो मूर्तिहरू देख्छ साँडेहरू सबै ढोक्नु परेको छ फेरि। ल बाबालाई पनि लगाइदिनुहोस्, टिका होइन छ त्यो त अनि हो। ल ल आशीर्वाद दिनु पर्दैन बाबालाई? आशीर्वाद भनेको अनि धेरै पैसा कमाउनु, कहिले दुख बिमार नहुनु भनेको खै।
आशीर्वाद दिनु, धेरै पैसा दिनु।
ल हामी चाहिँ माथिल्लोपट्टि मन्दिरमा जान लागेको है मुनु।
जय श्री राम जी।
आमा उ त्यो पारीको त्रिशुल। नमो नमो ये शङ्कर हर हर ये शङ्कर। आमा खै बजेको घन्टी बजाइन्छ है। ल भयो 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 आउनु, यहाँ त चामल कुहेछ कि। ल आउनु आउनु।
जय श्री राम
औ यहाँ चाहिँ भगवान्हरू रहेछ, भगवान्। उता नजानु छोरी,
जय श्री राम
के अरे?
जय श्री राम जय
जय श्री राम। म टिका लाउनु पऱ्यो नि त यहाँ, आई टिका राम्रोसँग लाएन नि मेरो मुनले। मेरो मुन धेरै राम्रोसँग पढ्नु, ठुलो मान्छे हुनु,
दादी।
अनि धेरै पढेर धेरै सुखमा बस्नु, कहिले दुख बिमार नहुनु। ल बाबालाई पनि टिका लगाइदिएको। ल आउनुहोस्। राधा र कृष्ण, राधा पियारी खै त कृष्ण मधुबनैमा, राधा पियारी खै त। हे भगवान भन्नु न। ल भयो। ओ यहाँ रहेछ भगवान। ऊ त्यहाँ गणेशजी रहेछ, गणेश भगवान त्यहाँ। यो चाहिँ के हो कुनि?
मैले चिनेन यो भगवान्लाई चाहिँ। हेर डोरी के गरेको
अनि डर लाग्ने पो बनाउँछ।
ऊ त्यो पारीको चाहिँ त्रिशूल रहेछ, शिवको त्रिशूल। ल माथि जाउँ, माथि आउनु, यता माथि जाउँ, आउनु, यता पछाडिबाट घुम्ने हामी, आउनु।
भगवानको दर्शन हानिहाल्नु।
आमा यहाँ चाहिँ पुरै पित्तलै पित्तलको एउटा ढोका है। यो चाहिँ भगवती मन्दिरको मूलद्वार होला सायद, कत्रो चाबी लगाएर राखेको छ है। ल आउनु, आगो जलाउने ठाउँ यहीँ। नमो नमो ए शङ्कर हर हर ए शङ्कर गर्ने ठाउँ छ है।
अस्ति नैको हाम्रो घरमा लेखेको छ नि हो, कति प्यारी दुध प्यारी डगी।
यता आउने यता त्यहाँ डगी बोकेर छ है। ऊ यहाँ भगवान्हरू, ए भगवान् भन्नु।
ए भगवान्,
कहाँ त्यसले लाउने हो त? त्यसले होइन।
ए साँडे चर्नु हुँदैन भगवान्सँग। ए भगवान् भनेर नि ढोक्नु ल बरु, अगाडिबाट ढोक्नु न, यहाँबाट यहाँबाट। ल ल ल ढोक्नु ल, ढोक्नु ढोक्नु। ए भगवान् धेरै आशीर्वाद दिनुहोस् भन्नु। कति टिका लाग्यो त?
है अनि बसेको क्या, ए बसी बसी।
हो ए भगवान् भगवान्। यता आउनु, यहाँबाट हेरेर आउनु। बजाउने ल बजाउनु। ओ हात च्याप्छ तल साङ्लीमा समाउनु न। अब कसरी तान्नु त? हो ए भगवान् माता माता जय माता भन्नु।
माता माता जय माता।
नमो नमो ए शङ्कर हर हर ए शङ्कर। यहाँ चाहिँ पुरै शिलालेख लेखेर छ पित्तलमा। यो कुनातिर चाहिँ भयो भयो। अब यता चाहिँ पुरानो काठको है, काठको ढोका, काठकै मूर्ति बनाएको छ अरे, हेर्न आउनु त। ल हेर यहाँ काठकै मूर्ति, आमामा यस्तो काठको मूर्तिहरू बनाएको छ है। हेर पुरानो काठको। ओ छोरी लड्छ। आमा भगवान्ले त्यस्तो गरे। नाक हेर्नु न, नाक ढोक्नु न। नमो नमो ए शङ्कर हर हर ए शङ्कर। ढोक्नुपर्छ नि त यसरी। यहाँ हेर्नु त छोरी, घन्टी बजाएपछि त यसरी बजाउने है। गर्ने अनि हो मने पेमे हो मने पेमे हो। ए भगवान् ढोकेको आउनु कता यहाँबाट जाने समितिको रहेछ नि त यो चाहिँ।
हामी ऊ त्यो माथि डाइनोसर बाथरुम जाने।
कस्तो राम्रो देखाएको छ क्या माथिदेखि है। ए चाहिँ
यो चाहिँ जोगी घर रहेछ।
यो जोगीको घर पनि घुमियो है। यस्तो छ क्या मुनिबाट पुरानो मन्दिर हो कि यो चाहिँ। यस्तो छ त्यो मन्दिरहरू यो चाहिँ हो। यहाँ मादल बोकेर छ हेर्नुहोस् त्यसरी, मादल पो बोकेर छ है। के हो होला,
यो चाहिँ कृष्ण होला।
कृष्ण होइन होला यो, खै ब्रह्मा विष्णु महेश्वरहरू कुन चाहिँ हो पनि अब एउटै चिनिँदैन हामीले त है, हेर्ने मात्रै हो, सबै भगवान् मात्र थाहा छ है सानो। यहाँ पनि रहेछ यो भगवान्। ए कतिवटा हातै चारवटा रहेछ है। यहाँ पनि चारवटा हात भएको भगवान् रहेछ हेर्नुहोस् त है।
ऊ यहाँनिर दुईटा दुईटा दुईटा।
ल हामी चाहिँ एक खण्डको मन्दिर घुमिसकेका छौँ।
अब बाबा छोरी फेरि माथि जाने। अब यहाँबाट पनि पुग्यो भने त रोडमै निस्किन्छ, हामी फेरि फर्केर तलबाट गएर त्यहाँ बस्नुपर्छ नि।
ओइ डाइनोसर रवि,
ल ल डर लाग्यो सानो बाबालाई।
यो मन्दिरको डाइनोसर
हुन्छ
यहाँ पनि छ।
भगवान्जी भन्नु। बुद्ध रहेछ बुद्ध, यो सरस्वती रहेछ, यो चाहिँ के हो कुनी? दुधो खाएको छ हेर्नु त।
गाईले दुधो पो खायो।
नानीलाई हाँस उठ्यो। अनि घन्टी बजाउनुहोस् नानी, ढोग्नु नानी जानुपर्छ। हे भगवान् भन्नु।
भगवान।
यहाँ सबै घुमिसक्यो, अब चाहिँ हामी तल जाने है। यो चाहिँ पुरा है मन्दिर, यहाँबाट देख्नु त्यस्तो छ कि यहाँको मन्दिर चाहिँ भगवती मन्दिर, गोकर्णेश्वरको हनुमान चोकमा रहेको भगवती मन्दिर हो यो चाहिँ है। मैले खाने अझै हुन्छ। हस्, के रहेछ, कहाँ रहेछ? ए उहाँ हेर सर्प नानी,
पहेँलो टलक्क टल्किएको छ त्यही होइन?
उहाँ रहेछ सर्प
हो रहेछ नि, हो रहेछ।
रहेछ। आउने यहाँबाट पनि, यहाँ पनि कस्तो पुरानो काठहरूको है, काठकै जाली छ कि पुरानो, हेर पुरै। यहाँ पूजा गर्ने ठाउँ होला कि, भजनहरू गर्ने बेला चाहिँ भित्र बस्ने ठाउँ होला। मेरो छोरीले यहाँ घन्टी बजाउनु बिर्स्यो, यहीँ त हो नि। ल घन्टी बजाउनु टङ गरिकन ल ढोग्नु अनि आशीर्वाद दिनुहोस् भन्नु। ल भयो आउनु। कहिले दुःख नहुनु, बिरामी कहिले नबनाउनु, सन्चो सुबिस्ता हुनु, खुसी हुनु पाउनु, हे भगवान भगवती माई भन्नु ल। त पिउने पानी रे, पानी यहाँ पो आउने रहेछ नि त। यहाँ आएको मान्छेहरूले यहाँबाट थाहा भएर ल्यायो है। आउनुहोस् आउनुहोस् यता। हुँदो मैले मन्दिर घुमेँ आज। ल आउनु। सबै बिगाएर छ कि यहाँ ढुङ्गा मात्रै ओछ्याएको कति राम्रो थियो है सानो। खै भने मानेको फोहोर। यहाँ चाहिँ बस्ने ठाउँ पार्कहरू है, हामी बस्ने कि जाने त? हुन्छ। यो चाहिँ पारीबाट आउने बाटो। आकाश चाहिँ आज कति राम्रो देखेको छ कि हरि। यो हो कि भगवती मन्दिरको पुरै भ्यू चाहिँ यस्तो। के गर्नु लाग्यो? फुल टिप्नु लाग्यो? सक्दैन नि त फुल टिप्नुलाई, बाबाले टिपिदिन्छु ल। आउनु यता, कराउँछ नि त यहाँ फुल टिप्यो भने त। खै कपाल ल फुल पाइयो होइन त, भुइँमा रोप्ने फेरि। आमा फुलले लेख्ने के हो त त्यो खराएको? यो कति राम्रो सफा थियो अस्ति त, अहिले चाहिँ पुरै माटै माटो भएछ कि। ल प्लेन उडेछ, प्लेन आएको हेर्नु नानी, यही गयो प्लेन। के गरेको त्यस्तो, नाचेको? पारिपट्टि चाहिँ ठुलो चौर छ कि बल खेल्ने ठाउँ यहाँ चाहिँ हो। यहाँ पारिपट्टि चाहिँ यो चाहिँ खोलाबारी हो कि। ल भगवती मन्दिरको भ्यू पनि देखाइयो। भगवती मन्दिर पुरै एरियै घुमियो, यस्तै छ भगवती मन्दिर चाहिँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ, घुमेर हेर्न सक्नुहुन्छ के कस्तो छ। ल भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भनेको सुनेन होइन त बाबाले भनेको त? हात एकचोटि यसरी हेर्नु त नानी, हात देखाउनु त बाबालाई कस्तो रहेछ। हो अब कहाँ गएर धुने रहेछ हेर्नु न। यस्तो माटो खेल्छ तँलाई कहिले ल्याउँदैन म अब, म त रिसाएको अब हिँडेको हो। हात धुनु पर्दैन, आउनु।
ऊ त्यो पर गएर धुने अब हात, यता यता यता। ल आउनु, हात धुन्छौ त्यो। त्यस्तो हात फोहोर बोकेर हेर्छस्, भल आयो भने बाबा छोरी लगेर जान्छ यहाँबाट। ल यो पानीबाट हात धुनु। अँ म्याडमजी कता हो हालदेखि? त्यता पो जाने? कुन बाटो हो त हामी आएको? यही खेलेर बस्ने? आउनु जाउँ। कति राम्रो बहिनी रहेछ ऊ त्यहाँ गइसक्यो परे, कसले त्यहाँ हेरिबस्नु लड्छ है। आउनु के अब जानुपर्छ घरमा। लड्छ लड्छ, लडिहाल्छ नि यहाँ त। आउनु। यस्तो देख्छ वरिपरि चाहिँ है, एकदम राम्रो देख्छ है सानो। मुनले चाहिँ के गरेर त फेरि आउँछ भनेर डराएको नाटक पनि खुब नाटक गर्नु जाने छ फेरि, आउँदैन कि त्यसै भने। हेर्नु यता अलिक नाटक गरे हो।
होइन, साँच्चीकै भन्यो।
के रहेछ अरे?
कति धेरै मान्छेहरू,
दिदीहरू,
दादा दिदी दादा दिदी दादा दिदी दादा दिदी दादा दिदी, यो दिदी चाहिँ राम्रो छ।
थुप्रो रहेछ है। एउटा दिदी चाहिँ राम्रो छ, कुन चाहिँ? कपाल पो भन्नु भने मलाई भन्ने हो त। आम्मो, टुकुल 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 लगाएर रेडी हिँड्ने। उनले बाबालाई एउटा गीत गाएर सुनाइदिनु नि त आज ल।
सुनको कसौलीमा गाईको बिगौती, मायाले दिएको खाउ किन खाउमा, मायाले दिएको
गाईको बिगौती मायाले दिएको खाउँ कि नखाउँ म, मायाले दिएको खाउँ कि नखाउँ म, उनको पछ्यौरीमा झिलझिले सितारा, मायाले दिएको लाउँ कि नलाउँ म, मायाले दिएको लाउँ कि नलाउँ म, कसले बुझ्यो खै हजुर कसले बुझ्यो खै, मै माया जालमा परेको कसले बुझ्यो खै।
सुनको कसौलीमा सितारा, मायाले दिएको किन मलाई
यति हो।
के अरे
चुरा लगाउने मन छ नि, गाउँलेलाई साँची राखेर बाजा बजाउनु मन छ नि। यता हेरेर भन्नु नि। अनि बजार घुमनी कर्णाली पुल चढनी, तिमी सानै म सानै रहर मात्रै होला नि, बालखैमा दिल बस्यो गौथली।
सुर्खेत खै मात्रै
ल मुनमुन र म चाहिँ अहिलेदेखि भगवती मन्दिरबाट हिँडेको घरमा है। अहिलेदेखि कहाँ जाने रे?
पानीपुरी खान जाने
पानीपुरी खाने अनि
घुम्न
तरकारी लाने अनि घरमा जाने। हस् हुन्छ। कहाँबाट जाने हेर, बाटो छैन रहेछ, कहाँबाट जाने अब?
उयोबाट जाउँ, उयोबाट जाउँ।
पुलबाट जाने हुन्छ। बाबालाई बोकेर लानु ल यहाँबाट। नि त ल लरलाई ल, कस्तो गजबको पुल रहेछ है।
राम्रो। म त यहाँ
ल ल ल हिँड्नु, ल हिँड्नु।
बाटो त छैन।
अरे मुन म्याङ्गो जुस खाने हो पारी गएर म्याङ्गो जुस। ए अस्ति नै जस्तो घरमा ल्याएर सानो बोतलमा के हुन्छ, गुवाबाको खाइ नै हुन्छ, नभए अम्बकवाला हुन्छ,
होइन, ऊ यस्तोवाला खाने के, यस्तोवाला।
म्याङ्गोवाला हुन्छ। पारी जाउँ अलिकति। अबि के खाने होला? पाइनएप्पलहरू पनि रहेछ, चिप्सहरू पनि रहेछ। कुन चाहिँ खाने रे? यस्तो सानो बोतलमा म्याङ्गोको छ होइन? हो त्यो दिन त।
त्यो के हो?
ल उयो के खाने होइन त?
ऊ त्योवाला भन्नु
ल एकछिन है।
अनि 8 अनि 4 अनि 6 7 अनि 5
8 6 7
ए ल ल आइदियो।
7 8।
7 अनि 8 7 8। के गरेर खानु मिल्दैन नि है पिज्जाहरू।
आइसक्रिम चाहिँ राखेको छ। खानु पऱ्यो भने छै छैन।
छ भाइ।
ए पिरो अलिअलि त खान्छ।
झोलमा नि पिरै हुन्छ, आलु सादा बनाउँछु।
हुन्छ हुन्छ।
ए आन्टी, सरी आन्टी, त्यो निमाले गर्दा हो क्या।
काखमा राख्नु। क्यामी क्यामी रहेछ ल। वाप कप खाइदियो। ए जुस खाने कि नखाने?